चियाको इतिहास हेर्दा ईसापूर्व 2500 वर्ष अघिदेखि प्रयोग गर्न सुरु गरेको पाइन्छ। चीनका सम्राट सेनोनले पहिलो पटक चियाको सेवन गरेका थिए। चिया विश्वभरमा पानीपछि दोस्रो बढी पिइने पेय पदार्थ हो। नेपालमा औपचारिक रूपमा चिया खेती गर्ने काम राणा शासनकालबाट सुरु भएको पाइन्छ। नेपालमा उत्पादित चिया नेपालमा मात्र खपत नभएर विदेशमा समेत निर्यात हुने गर्दछ। संसारमा उत्पादित चियाहरूसँगको प्रतिस्पर्धाहरूमा नेपालको चिया निकै उच्च गुणस्तरको रहेको पाइन्छ। नेपालको उच्च गुणस्तरीय चियाहरूमध्ये मोरङको केराबारी गाउँपालिका वडा नम्बर 1 सिंहदेवीमा रहेको चिया पनि एक हो। मातृभूमि चियाको नामले चिनिने यस चियाको उत्पादन विक्रम सम्वत 2055 सालबाट सुरु भएको हो।
यो टी स्टेट सुरु गर्नुभएको कति भयो जम्मा?
प्रिपेयर
यो टी स्टेट सुरु गरेको त लगभग हामी 55 सालदेखि सुरु गरेको।
त्यतिखेर कति जग्गाबाट सुरु गर्नुभयो तपाईँहरूले? सुरुमा आउने बित्तिकै सुरु गर्नुभयो अथवा केही व्यवसाय गर्नुभयो अनि सुरु गर्नुभयो, के छ तपाईँहरूको?
सुरुमा होइन। त्यो चाहिँ यस्तो, दाइ विदेशमा हुनुहुन्थ्यो, ओमानमा एउटा राम्रो मार्केटमा उहाँ सुपरभाइजर के अरे यो एकाउन्टेन्टको रूपमा काम गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ हाम्रो यहाँ नेपालको चिया, अर्ग्यानिक चिया चाहिँ एउटा क्यानाडाको मान्छेहरूले एकदम यो राजदूतहरूले उहाँहरूसँग भेट भएर चाहिँ कुरा गर्दाखेरि चाहिँ नेपालको भनेपछि उहाँहरूले सुन्नुभएको र नेपालमा चाहिँ अर्ग्यानिक खेती गर्छ भनेर। अनि अर्ग्यानिक चिया माग्नुभयो। त्यतिखेर यो माथि मङमालुङ हाम्रै राईहरूकै पो है, त्यो मङमालुङमा चाहिँ डिएन राई भन्ने सर हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ, तर त्यो एकलौटी होइन, त्यो चाहिँ लगभग 200 जना कि कतिको सेयरिङमा उहाँहरूले धेरै ठुलो प्लटमा काम गर्नुभएको छ। अनि त्यहाँबाट चाहिँ त्यो डिएन राई चाहिँ यहाँ तल सरिता लावती, ज्ञानेन्द्र कुरुम्बाङ भन्ने चाहिँ लेटाङमा उहाँहरू हुनुहुन्थ्यो, अहिले काठमाडौँतिरै हुनुहुन्छ सबैजना। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने डिएन सरले यो पछि यो महाभारत डाँडामा चाहिँ धेरै ठुलो सम्भावना छ, एउटा हामीले चाहिँ चिया प्लान्टेसनको लागि पछि सम्भावना छ, हामी नर्सरी व्यवस्थापनको लागि चाहिँ सुरुमा चाहिँ तपाईँले के अरे यो नर्सरी बनाउनु चाहिँ एउटा दर्ता गरेर चाहिँ सुरु गरौँ भनेर चाहिँ तपाईँको यो वाराङ्गीको 2 नम्बर होला आहाले भन्ने ठाउँमा चाहिँ अलिकति जग्गा कति 6-7 रोपनी लिजमा लिएर चाहिँ हामीले चियाको नर्सरी स्थापना गरेको थियौँ। अनि त्यो 5 रोपनीमा चाहिँ त्यही त दाइलाई त्यसरी उयो गरेपछि यहाँको चिया के अरे मैले स्याम्पल मागेर डिएन सरलाई मागेर पठाइदिएँ, उहाँले धेरै मन पराउनु भयो। अनि के अरे महिनामा 100 केजी मात्रै हामीलाई दिनु भनेर भनेको रहेछ। तर अहिले मैले आफै बोक्दाखेरि त्यो चिया पठाउनै त्यति सजिलो थिएन रहेछ क्या, किनभने यहाँको हाम्रो सरकारी नीति एक राम्रो छैन। अर्को कुरा यहाँको के अरे निर्यात गर्नको लागि त हामीलाई त धेरै डकुमेन्टहरू चाहिँदो रहेछ। अनि त्यसले गर्दा उनीहरूले पनि प्रयास त गर्यो होला, तर त्यो चिया पठाउनै सकेन। त्यो मेरो 1 लाख रुपियाँ त्यसै डुब्यो क्या त्यतिखेर। काठमाडौँमा लगेर 1 लाख होइन धेरै भयो होला हौ, काठमाडौँमा लान त लग्यो, त्यहाँदेखि उता पठाउनै सकेन क्या। अनि त्यसरी भएपछि त पछि अब दाइले त दिनु सक्नु भएन नि त, त्यो चिया दिनु नसक्दाखेरि तिनीहरूले चाहिँ दाइले गाली गरेछ क्या, तँ त फ्रड रहेछ भनेछ। तर त्यो गाली चाहिँ दाइले सोच्नु भएछ होइन मेरो पनि त जमिन छ नि, हाम्रो अब यहाँ पुर्खौली जमिन यहीँ हो, उहाँ जन्मिनु भएको यहीँ हो। अनि त्यसरी भएपछि होइन मेरो पनि त जमिन छ, म मेरो के अरे उयो कसरी म उ गर्नु सक्दिनँ होला र म पनि त्यहाँ उ गरेर बरु मेरै चिज चाहिँ भोलि गएर उनीहरूसम्म पुर्याउन सक्छु होला भन्ने उहाँले चाहिँ परिकल्पना गर्नु भएर उहाँले मलाई भन्नुभयो। अनि त्यो माथि हाम्रो जमिनमा चाहिँ अब चिया रोप्नुपर्छ होला भनेर उहाँ चाहिँ छुट्टी आउनुभएको बेला कुरा गर्नुभयो। अनि त्यहाँ 5 रोपनी के अरे किनेर मेरो काकाको छोरा एकजना भाइ थियो, त्यो भाइ चाहिँ सानैदेखि फेरि हामीसँगै हुर्केको, हामीसँगै बसेको, पढाएको, अनि ऊ बिहे नगरी पनि थियो। अनि भाइको के अरे सपोर्ट लिएर अब दाइ विदेशमा भए पनि म चाहिँ तलबाट खर्च पेल्ने अनि भाइले चाहिँ यहाँ जन लगाउने, त्यसरी गरेर चाहिँ अनि सुरु गऱ्यौँ। अनि अब डिएन सरले केसम्म चाहिँ सपोर्ट गर्नु भने उहाँले अब सबै कुरा त हामीलाई त अब त्यो प्राविधिक उयो त हामीलाई थाहा नभएको, अनि उहाँले चिया रोप्दाखेरि चाहिँ के अरे यतिको डिस्टेन्समा रोप्नुपर्छ, अनि के अरे त्यो चिया रोप्ने ठाउँमा चाहिँ यस्तो रेखाहरू चाहिँ बनाउनु पर्छ, अनि ड्रेनहरू खन्नुपर्छ।
भएको थिएन।
भोलि त्यसरी ड्रेनहरू खन्दाखेरि चाहिँ पानीहरू परेर त्यो भल बग्दाखेरि चाहिँ ड्रेनमा के अरे उयो हुन्छ, अनि त्यो पहिरो जाँदैन, यसरी बगाउँदैन भन्ने हिसाबले मात्रै सिक्नुभयो, त्यतै नै सिकाउनु भयो। अनि हामीले उहाँले निर्देशन दिए अनुसार नै हामीले सुरु चाहिँ गऱ्यौँ। अनि 5 रोपनीमा सुरु गऱ्यौँ। अनि त्यहाँदेखि त्यो भनेको 55 सालमा, अनि 56, 57, 58, 59 साल, 59 सालमा दाइ फेरि विदेशबाट आउनुभयो। अनि त्यो र यो डाँडा चाहिँ एकै के अरे महिनामा हामीले सबै जन लगाएर यो चियै चिया बनाइदिएको। त्यतिखेर जन पनि प्रशस्ति थियो, अर्को कुरा के अरे अब पैसा पनि थियो।
अनि मेन पावर पनि प्रशस्ति पाएको, अनि त्यही भएर हामीले त्यसरी गऱ्यौँ। अनि तर मैले चाहिँ यो कुरा सोचेको थिइनँ, यसरी व्यापकता गर्छौँ भन्ने चाहिँ थिएन, किनभने म लेटाङमै थिएँ, तलै पसल पनि गरेर तलै बसिएको थियो। यहाँ चाहिँ एउटा के अरे टेम्परेरी रूपमा मात्रै गर्ने भन्ने हिसाबले चाहिँ सुरु गरियो। चिया त रोप्यो, रोप्नु मात्रै ठुलो कुरा भएन।
यहाँ हालिदिनु है।
अब त्यसले उपलब्धि दिने कि नदिने भन्ने कुरामा पनि हामीलाई अगाडि त्यो ज्ञानै थिएन। अनि तपाईँको त यो चियाले त त्यति छिटो के अरे उपलब्धि नदिने रहेछ, दिएर पनि के गर्नु, फेरि एकातिर फ्याक्ट्री थिएन, के थिएन। तपाईँको 1-2 साल त्यो धनकुटाको नारायणी चाहिँ मुनिको अनि माथि गुराँसे त्यहाँको फ्याक्ट्रीसँग चाहिँ सम्झौता गरेर चिया दिने उसमा हामीले सम्झौता गऱ्यौँ।
झिकेरै हालिदिनु।
तपाईँको त्यतिखेर के अरे द्वन्द्वको समय थियो, कहिले के अरे नेपाल बन्द हुने, कहिले के हुने, कहिले भेरेटा लगेर फाल्नुपर्ने, कहिले लगेको कति पटकको त पैसा पनि दियो, कति फाल्यौँ फाल्यौँ नि।
फाल्नु पनि भयो।
अनि यो फेरि चिया भनेको सेन्सिटिभ चिज हो, त्यो ठिक समयमा पुऱ्याएन भने पाकि नै हाल्छ क्या त्यस्तो।
ए
अनि त्यसले गर्दा कति हामी त्यसरी फाल्यौँ फाल्यौँ। अनि विकल्पमा अब के गर्ने, हातले माडेर कति के अरे मार्नु, त्यो पनि साध्य भएन। कतिपय त हामीले हातैले माडेर हाते चिया बनाएर पनि बजार बजारमा लग्यौँ, त्यो पनि सम्भव भएन। अनि त्यसरी हुँदा हुँदै हाम्रो विराटनगर एक्सपो मेलामा चाहिँ एउटा के अरे चाइनिज मेसिनको ब्रोसर रहेछ, अनि ब्रोसर ल्याएको थियो। अनि त्यही के अरे डिले गर्दाखेरि चाहिँ तपाईँको चाइनिज मेसिन पाइन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अनि त्यसरी बुझेपछि कतिमा पाउँछ भनेर भन्दा त्यसको सेटमा चाहिँ 5 लाखमा आउँछ भन्ने कुरा भयो। ल ठिक छ, लु अब यसरी गरेर हुँदैन, बरु ऋण गरे भए पनि त्यो मेसिन ल्याउनुपर्छ भनेर चाहिँ के अरे फर्स्ट टाइम त्यो पछि इतिहास जोड्यो भने यो ग्रिन टी बनाउने चाइनिज मेसिन आउँदाखेरि फर्स्ट टाइम भनेको हाम्रैमा हो। अहिले हामीले के अरे ल्याइसकेपछि यहीँनिर नै हामीले के अरे उयो लन्च प्रोग्राम पनि गरेको थियौँ, नेपाल होलको मान्छेहरूलाई बोलाएर। अनि अहिले तपाईँको जम्मै 162 के अरे सेट कि कति नेपालमा आइसकेको छ।
ए अँ।
अनि यहाँको चिया त सबै हाम्रो नेपालमा त दिँदैन थियो नि त, सडेको गलेको मात्रै दिन्छ अरे, राम्रो राम्रो चिया त सबै विदेशमा जान्छ अरे भन्दा यति मलाई रिस उठेको होइन क्या। होइन, हाम्रो यहाँ बनाएको चिया चाहिँ यहाँ हाम्रो के अरे मान्छेले किन नखुवाउनु होइन, हाम्रो मान्छेले जहिले रोगी बनाउने अनि अर्काको देशको मान्छेले चाहिँ निरोगी बनाउने, त्यस्तो कुरामा चाहिँ मलाई एकदमै मन दुख्थ्यो।
दामी रहेछ ठाउँ त।
म एक्जिबिसनमा जाँदाखेरि मैले फ्री नै चिया खुवाएको छु, अहिले पनि म फ्री नै खुवाउँछु। काठमाडौँमा हामीले के अरे औद्योगिक मेला के अरे कति कति उयो उमा हो, अहिले पनि मसँग के अरे मैले फर्स्ट प्राइज जितेर ल्याएको मेडल, चाँदीको मेडल छ।
ठुलो एरिया छ। दाइ,
तपाईँको नेपाल वर्ल्डको औद्योगिक मेला लाग्दाखेरि मैले प्राइज जितेको, फर्स्ट प्राइज जितेको।
दाइ, अब योभन्दा नि के यो चाहिँ गरौँ होला इन्टरभ्यू।
होइन होइन, सुनौँ न सुनौँ न, राम्रो छ।
अनि पछाडि तपाईँको यस्तो के अरे एक्जिबिसन हुँदी त मैले धेरै त्यस्तो प्राइजहरू जितेको छु। अनि मैले चाहिँ त्यतिखेर के भनेर बोलेको छु भने त्यहाँनिर पनि भनेको छु मैले होइन, हाम्रो यहाँको असली के अरे चिया हाम्रो मान्छेले खानुपर्छ। र मैले सर्टिफाई के अरे गर्दाखेरि मैले नेपालको लागि मात्रै सर्टिफाई गरेको, तर अहिले मेरो चिया विदेशमा पनि जाँदैछ।
कुन कुन देश जान्छ?
त्यसले अहिले अमेरिका जान्छ अनि युक्रेन जान्छ, अहिले युक्रेनको लागि यहाँ प्याकेजिङ गर्दैछु।
हजुर।
अनि तपाईँको यता युरोपमा पनि जान्छ।
हजुर।
दिदी, त्यो के अरे तपाईँ बोल्दा बोल्दै यो फर्स्ट
अनि
भिडियो गर्नु जाउँ।
ग्रेडको चिया हुन्छ, सेकेन्ड ग्रेडको हुन्छ, अनि त्यस पछाडि धुलोहरू हुन्छ, यो तिनीहरूको पनि क्याटेगोरी हुन्छ। त्यसमध्ये हामी नेपालीहरूलाई चाहिँ त्यो पहिलो ग्रेडको चियाहरू खानु चाहिँ गाह्रो हुन्छ भन्ने खाले, अनि हामी नेपालीहरूले खाइँदैन त्यो भन्ने खाले कुराहरू छ, त्यो कति सत्य हो त्यो?
त्यो चाहिँ म चाहिँ मैले आफै मेरो अनुभवमा चाहिँ म के भन्छु भने हामी चाहिँ प्रायः जसो त्यसरी ग्रेडमा बनाउँदैनौँ, त्यो चाहिँ प्रायः जसो इलाममा मात्रै बनाउँछ। इलाममा चाहिँ एकैचोटि उनीहरूले लामो लामो चिया बनाउँछ, त्यसले ग्रेड बनाउँछ। हाम्रो चाहिँ हामी स्पेसली के कुरामा चाहिँ हामी यो गर्छौँ, वाइट टी होइन, अनि गोल्डन टी अनि ग्रिन टी, ब्ल्याक टी बनाउँछौँ होइन। हाम्रो चाहिँ प्रायः जसो त्यस्तो ग्रेडै हुँदैन, हाम्रो टिपाइ पनि स्पेसल हुन्छ होइन, स्पेसलै टिपाइ नै स्पेसल हुन्छ।
तपाईँहरूको टाइप हुन्छ। हजुर
अनि एकदमै तपाईँलाई म चिया अहिले देखाउँछु, एकदमै स्पेसल हुन्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि हामी एउटा वान पार्ट वान सुइरो, त्यो चाहिँ एउटा स्पेसल, त्यो चाहिँ हामी प्रायः जसो के अरे गोल्डन र वाइट बनाउँछौँ।
हजुर।
अनि अलिकति 3 पातको चाहिँ त्यसलाई चाहिँ हामी ब्ल्याक टी बनाउँछौँ। हाम्रो प्रायः जसो के अरे त्यस्तो ग्रेड हुँदैन, ग्रिनको पनि 1 ग्रेडको 1 ग्रेड हुन्छ, अनि अरूको पनि 1 ग्रेडको 1 ग्रेडै हुन्छ।
हजुर
हाम्रो प्रायः जसो ग्रेड हुँदैन।
हजुर।
अनि जति पनि हामीले त्यो के अरे ग्रेड हल्का त्यो पातहरू छ, अब कसैले राम्रो टिप्नु जान्दैन, त्यसले ग्रेड गरेको चाहिँ त्यतिकै बाँडिदिन्छौँ। त्यो चाहिँ अब कसैले बेच्दैनौँ हामी।
अहिले तपाईँहरूले यो स्थानीयमा जस्तै हाम्रो चाहिँ प्रदेशमा भनौँ अथवा यो नेपालभरि नै तपाईँहरूले कस्तो कुन कुन ठाउँहरूमा सप्लाई गर्दै हुनुहुन्छ तपाईँहरूको?
हजुर।
हजुर
अनि प्रायः जसो हाम्रो चाहिँ धेरै जस्तो अफिस अफिसमा जान्छ, जस्तै अब अहिले राष्ट्रपति को अफिसमा पनि जान्छ।
हजुर
अनि हामीले त्यो उनीहरूले कति माग्छ त्यति पे गरेर पठाइदिन्छौँ, उनीहरूले चाहिँ हाम्रो के अरे एकाउन्टमा हालिदिन्छ। अनि यहाँ हाम्रो विराटनगर अनि यहाँ तल जुन जुन अब एनजिओ आइएनजिओ जस्तै अब सिएए भनौँ, अनि यो विभिन्न एनजिओहरू छ नि, त्यहाँको अफिस अफिसमा चाहिँ जान्छ क्या हाम्रो चिया।
हजुर। तपाईँहरूको अहिलेको प्रडक्सन हेर्दाखेरि प्रडक्सन बढी छ कि डिमान्ड बढी छ?
हाम्रो अहिले बराबरी नै छ भनौँ न। अब डिमान्ड त बढी नै छ, तर त्यो डिमान्ड उनीहरूले गरे अनुसार हामी चिया पठाउन सक्दैनौँ नि।
हजुर
अब त्यो उता विदेशबाट एकैचोटि अब के अरे कति धेरै धेरै डिमान्ड गर्छ, अब त्यो त्यति धेरै डिमान्ड हामी कसरी पठाउन सक्छौँ र?
हजुर। उहुँ, उहुँ,
अब फेरि हामीले बनाएको जस्तो सबैमा त्यो हुँदैन।
उहुँ।
अब हाम्रो हामी जस्तै बनाउने तपाईँको यता शङ्खसभा अनि यो उता धनकुटादेखि उता के भन्ने ठाउँमा त्यो हाम्रै यस्तै मेसिन चलाउनेहरूले चाहिँ हाम्रो एउटै क्याटेगोरीको चाहिँ तिनीहरूले बनाउँछ, तर त्यो सबै के अरे त्यो टेस्ट नमिल्नु सक्छ। अनि त्यस्तो ठुल्ठुलो डिमान्डमा चाहिँ हामी पठाउन सक्दैन। अब जस्तै 100 केजी 200 केजी, अब हाम्रो लगभग 2000 केजी हुन्छ। अब त्यो त अब यतै हुँदी नै पनि सक्छ त्यो चिया।
ए कति कपेसिटीको राख्नु भएको छ तपाईँहरूले अहिले प्रडक्सन युनिट चाहिँ?
प्रडक्सन युनिट त अब त्यो भन्न सकिँदैन,
भन्न सकिँदैन।
कहिले अब मौसमको कारणले कहिले धेरै पनि हुनसक्छ, कहिले थोरै पनि हुनसक्छ।
अहिले जस्तै तपाईँहरूलाई र मटेरियल उपलब्ध भयो भने तपाईँहरूले कति प्रडक्सन गर्न सक्नुहुन्छ घन्टाको हिसाब?
होइन, प्रडक्सन गर्नु त जति पनि सकिन्छ नि यहाँनिर के अरे त्यो मेटेरियल पाइयो भने त। अब यो अहिले के अरे डबल मेसिन छ नि त मेरो।
हजुर हजुर
अनि मेरो यहाँनिर हेर्ने चाहिँ अहिले म दार्जिलिङको के अरे दावा लामा हुनुहुन्छ होइन।
हजुर।
अब यहाँ दाइ र म एक्लैले नभ्याएर
तपाईँ आफैले जस्तै भन्नुभयो हाम्रो नेपालमा फलेको चिया जुन चाहिँ ग्रेड गरेर छुट्याएर बेच्छन् तर म गर्दिनँ भनेर भन्नुभयो। जस्तै हाम्रो ठाउँमा फलेको चिया हाम्रो ठाउँको मान्छेहरूले किन खाँदैनन्, किन खुवाउन सकिँदैन भनेर भन्नुभयो। जस्तै इलामतिरको जुन चाहिँ हामीले बजारमा पाउने जुन चिया छ जुनमा त मिसावट छ नि त, उनीहरूले एउटा ग्रेड बनाएर उनीहरूको प्रफिट मार्जिन त्यहाँ राखिसके, त्यस पछाडि रहेको धुलोहरूमा चाहिँ त्यो पहिलो ग्रेडको मिसाएर चाहिँ हाम्रो बजारमा ल्याउँदो रहेछन्। तपाईँहरूले उत्पादन गर्नुभएको चियाले त्यो खाले क्वालिटीसँग चाहिँ कम्पिट गर्न सक्छ बजारमा कि होइन भने अलिकति क्वालिटी खाने हो भने अलिकति पुस गर्नुपर्छ, चाहिँ अलि अवेर हुनुपर्छ, अलिकति बढी पैसा पनि तिर्नुपर्छ भन्ने खाले हो तपाईँहरूको कस्तो छ त्यहाँ चाहिँ?
होइन। मेरो भनाइ चाहिँ मेरो जस्तै हामीले यहाँनिर अलिक त हामी महँगो नै पनि बेच्छौँ। हाम्रो नेपालमा धेरै महँगो चिया बेच्नेमा मातृभूमि नै हो भनेर कतिले भन्छ, त्यो सही कुरा पनि हो।
ए
किनभने हाम्रो त्यस्तो ग्रेड हुँदैन।
हजुर।
अब यहाँनिर हाम्रो सबै कुरा के अरे हिसाब गर्दाखेरि हाम्रो बराबरी मात्रै हुन्छ।
उहुँ,
अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अलिक महँगो मान्छ, तर जसले चाहिँ हाम्रो टेस्ट लिन्छ त्यो मान्छेले अरू चिया कहीँको पनि खाँदैन।
उहुँ।